चार्टर्ड एकाउन्टेन्ट चाहिँ खुब बन्न मन थियो।
त्यो सपना चाहिँ तपाईँको किन तुइयो?
फ्यामिली ब्याकग्राउन्ड अलिक विक थियो, अनि अब आफूले पनि अब पढ्दै काम गर्छु भन्दा फेरि त्यो पढाइमा धेरै ध्यान दिनुपर्ने खालको विषयहरू रहेछ, अनि त्यही भएर होस् छोडिदेऊ चार्टर्ड एकाउन्टेन्ट भन्ने कुरो चाहिँ मलाई लाग्यो।
मम्मीले आशीर्वाद दिँदा चाहिँ के भन्नुहोस् भन्ने चाहनुहुन्थ्यो राजीव?
ठुलो मान्छे बन्नु भन्नुहुन्थ्यो, अब ठुलो त हाइटले अब यति पुग्यो।
मम्मीको व्यापार चाहिँ के थियो?
पहिला सानो एउटा पसल गर्नुहुन्थ्यो, तरकारी पसल गर्नुहुन्थ्यो।
हजुर।
काठमाडौँ आएदेखि उहाँले तरकारी पसल गर्नुभएको थियो। उहाँले चाहिँ अनि तरकारी पसल छोडेर अनि एउटा सानो होटल व्यवसायमा लाग्नु भएको थियो। अनि त्यसपछि हालै भयो, कति भयो, 3-4 महिना भयो, मम्मीले पनि त्यो व्यवसाय छोडिदिनु भयो पनि हो, अब गर्छ छोरीले भन्ने विश्वास गर्नुभयो अनि छोडिदिनु भयो पसल। मेरो बाबा चाहिँ भन्ने हो भने पहिलेदेखि साई विवाहको हुनुहुन्छ, अलिक त्यति बोल्नुहुन्न होइन, त्यति कसैसँग घुलमिल धेरै बोल्ने त्यस्तो हुनुहुन्न। उहाँले त गरेछस् केटा तैँले भन्नुहुन्छ। सानो चाहिँ आनन्दले बस्न पाऊँ, गफिन पाऊँ होइन, त्यस्तो कुरोले चाहिँ हामीले सोच्यौँ होइन। अब त्यति मात्र नभएर एउटा मिलनको पनि एउटा केही ऊ राखौँ न त, बाटो राखौँ न त भन्ने कुरो हो कि जहाँ चाहिँ अरू भिन्न मान्छे आए पनि एउटै परिवार जसरी बस्न सकोस्, एउटै परिवार जसरी गफिन सकोस् होइन, त्यो कुरोलाई ध्यान दिएर चाहिँ हामीले चिया घर राखिदिउँ न त, घरै जस्तो पनि भयो, सबैजना एउटै परिवारको पनि भयो होइन, एकअर्कामा गफ गर्ने, मजा गर्ने, रमाइलो गर्ने होइन, त्यस्तै कुरोमा अब चिया खाएर गफ गर्ने कुरो हुन्छ भनेर अनि हामीले चाहिँ चिया घर राखेको।
एकचोटि छिरेको ग्राहकको दिमाग होइन, तपाईँ दिल जित्दिनुहुन्छ।
हजुर हजुर, अभियसली त्यो त गर्नु परिगयो नि हजुर, किनकि हामीले उहाँहरूलाई नै खोलिदिएको हो क्या चियाघर, हाम्रो लागि खोलेको होइन कि, हामीले हाम्रो कन्ज्युमरहरूको लागि खोलिदिएको चियाघर, जहाँ चाहिँ आएर उहाँहरू आनन्दले बसेर साथीभाइसँग मिलन गर्न पाउनु होइन। किनकि अब अहिलेको भागदौडको जिन्दगीमा के छ भने बिहानदेखि बेलुका काम होइन, त्यसपछि सोसल मिडिया होइन, सोसल नेटवर्किङहरू होइन, कता कता बिजी हुन्छ, तर एटलिस्ट चियाघरमा आउँदाखेरि त आफ्नो नजिकको साथीलाई भेट्न पाऊँ, गफ गर्न पाऊँ होइन, त्यहाँनिर साथीकै उसमा हराउन पाऊँ होइन। किन अन्त हराउनु पर्यो, आफ्नै साथीको बोलीमा होइन, उसको भावनामा हराउन पाऊँ न भन्ने कुरो चाहिँ हाम्रो चियाघरको विशेषता हो। चिया जुन चाहिँ हाम्रो यहाँको स्पेसल भनेको, त्यसपछि मसला मिल्क छ होइन, हजुरको हाम्रो मसला ब्ल्याक छ, त्यसपछि हाम्रो ब्ल्याकमै कुरा गर्दाखेरि फ्लेभर छ, फ्लेभरमा चाहिँ हाम्रो पेपर जिन्जर होइन, मिन्ट, सिनामोन अनि लेमन छ, त्यसपछि फ्रुटी छ।
मटका स्पेसल।
फ्रुटी भनेको चाहिँ ओरेन्ज र पाइनएप्पलमा छ अहिले हामीसँग होइन। त्यसमा चाहिँ हामी सिरप र एक्सट्र्याक्टेड फ्रुटहरू युज गर्दैनौँ, हामी चाहिँ नर्मली फ्रुटलाई नै ल्याएर ब्लेन्ड गरेर त्यसैलाई मिक्स गरेर त्यसलाई नै चिया बनाएर निकाल्छौँ होइन। त्यसपछि हनी जिन्जर भयो, हनी गार्लिक भयो होइन, जुन चाहिँ जाडो महिनाको लागि एकदम लाभदायक छ, जसले चाहिँ जाडोमा शरीरलाई तातो राख्ने, कफहरूको लागि राम्रो छ होइन। त्यसपछि अर्को हिमालयन छ, अनि त्यसपछि सायद एउटा हर्बल होला, स्पेसल ब्लेन्डेड टी हो जुन चाहिँ अलिकति हेभी हुन्छ, भोक लागेको बेलामा त भोक पनि मर्छ होला यो
कहिले तपाईँले चाहिँ विदेश जाने सोच गर्नु भएन?
होइन। सोच त नआउने त कुरो भएन, एकचोटि आएको पनि थियो होइन। 12 सिधा आएपछि म अस्ट्रेलिया जान्छु भन्ने सोच त थियो नि, तर के गर्नु अब त्यही हो, परिवारको आर्थिक अवस्था अलिक कमजोर थियो होइन। अनि यसो अब पढेँ मैले पनि, आइल्स पनि दिएँ होइन, अनि त्यसपछि पासपोर्ट पनि बनाएँ, रेडी पनि थिएँ होइन। अब यसो सोद्धाखेरि पैसा नपुग्ने स्थिति आयो, अब होस् अब विदेश गएर केही हुँदैन होइन, यहीँ गर्नुपर्छ भन्ने सोच आयो। अब त्यो बिचमा अब चिन्जानको दाईहरू अब त्यस्तो ठाउँमा काम पनि गरिरहनु भएको थियो, बाहिर गएर काम पनि गरिरहनु भएको थियो, अफरहरू पनि दिनुभएको थियो, मलाई कतार एयरवेजमा लागि पनि बोलाउनु भयो होइन, साथीले दुबईमा होटल म्यानेजमेन्ट सम्बन्धी काम गर्न पनि बोलाउनु भयो होइन। तर पनि अब त्यो नभइसकेपछि दिमागमा सोचेँ अब होइन नेपालमै गर्छु, अब जे हुन्छ नेपालमै हुन्छ भनेर आइहाल्यो। त्यसपछि अनि नेपालै बस्छु, नेपालमै गर्छु भनेर अनि सबै त्यागेर नेपालमै गर्न थालेँ। सिक्नु नै छ भने एउटा किताब मात्र होइन कि, किताबमा पनि धेरै कुरो सिकिन्छ होइन। किताबमा सिकेको कुरा चाहिँ जिन्दगीमा के कमै काम लाग्छ क्या, तर बाहिरबाट जे जे सिक्यो होइन, भोगियो होइन, पढियो पनि, भोगियो पनि होइन, देखियो पनि के।
सुरु गर्ने बेलामा तपाईँहरूसँग बजेट कति थियो?
4 लाखबाट सुरु गरेको।
त्यही मटका एकदम मिठो छ यताको। अनि यता आउनु, it's very fun over here. त्यही हो।
जुन मैले चाहिँ यहाँ आइकन खाएको भनेको मटका चिया भन्ने खान्छु होइन, त्यो जुन मसलाले गर्दा चाहिँ एकदमै स्वादिष्ट, जिब्रोमा एनी टाइम त्यो बसिराख्ने, अरू चियाभन्दा अरू चियाको तुलनामा चाहिँ धेरै नै स्वादिलो भएको कारणले हो।
अब कति मान्छेले चाहिँ एउटा नाम मात्र राखेको हुन्छ नि त, अब नाम एउटा हुन्छ अनि त्यहाँ पाउने चिज अर्कै हुन्छ। तर यहाँ आउँदाखेरि चाहिँ चियाघर भनेको चिया नै पाउने रहेछ कि।
टेस्ट दामी छ क्या, हुन्छ नि, विथ कोकोनट सही छ।
सफल व्यक्तिहरू कुनै नयाँ काम गर्दैनन्, तर फरक ढङ्गले पनि पक्कै गर्छन्।
अहिले दर्शकहरू हामी आइपुगेका छौँ चियाघर पेप्सीकोलामा। मसँग हुनुहुन्छ चियाघरका सञ्चालक राजीव साई। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद हजुर,
यो पेप्सीकोलाको ब्रान्च तपाईँले प्रारम्भ गर्नुभयो, 3 महिना मात्र भएको छ। वास्तवमा खुसी लाग्यो राजीवजी।
धेरै धेरै धन्यवाद
सुरुवात गर्नुभएको तपाईँहरूको 1.5 वर्ष मात्रै भइरहेछ होइन?
हजुर,
आत्मसन्तुष्टि निकै होला।
धेरै नै छ भन्नु।
अर्घाखाँचीमा जन्मिनु भयो,
हजुर हजुर।
त्यस पछाडि काठमाडौँ कति सालमा छिर्नुभयो?
म लगभग 2 वर्षको हुँदाखेरि चाहिँ काठमाडौँ आइपुगेको थियो भने मम्मी म आएको थियो काठमाडौँ। सुरुमा मसँग एकजना दाइ आउनु भएको थियो।
हजुर।
अनि काठमाडौँ आएपछि चाहिँ अब मम्मीको सानो एउटा व्यवसाय पसल गर्नुहुन्थ्यो उहाँले। अनि म चाहिँ अब नर्मली 2 वर्षको हुँदाखेरि त अब नर्मली घरैमा दाइले यसो रेखदेख गर्नुहुन्थ्यो मलाई। त्यसपछि अलि ठुलो भयो, स्कुल सिस्कुल जानु थाल्यो। लगभग 22 वर्ष भयो काठमाडौँको बसोबास गरेको।
भोलि के बन्छु भन्ने थियो?
अब नर्मल्ली जसले पनि अब सानो छँदाखेरि त के भन्छ बाबु भन्दाखेरि अब डक्टर, पाइलट, इन्जिनियर त्यही त हुन्थ्यो नि होइन। तर नर्मली अब एउटा बुझ्ने ऊ भएपछि चाहिँ लगभग 7-8 क्लासमा आइपुगिसकेपछि यसो कुरो सुन्दाखेरि मलाई चार्टर एकाउन्टेन्ट चाहिँ खुब बन्न मन थियो। सो त्यही पढ्छु म, त्यही गर्छु स्कुल सकेपछि भन्ने सोच त थियो, तर पनि अब कारणवश पढ्न पाइएन राम्ररी, त्यही भनौँ।
त्यो सपना चाहिँ तपाईँको किन तुइयो?
अब यसो सुन्दाखेरि अब चार्टर एकाउन्टेन्ट पढ्दाखेरि अलिक धेरै पैसा लाग्ने होइन, अनि अलिकति कोर्स पनि गाह्रो भन्ने कुरोहरू हुन्थ्यो होइन। कोर्स गाह्रो भन्ने कुरो त ठिकै थियो, तर अलिक कस्ट धेरै हुने रहेछ चार्टर एकाउन्टेन्ट पढ्नलाई। अनि सो अब फ्यामिली ब्याकग्राउन्ड अलिक विक थियो, अनि अब आफूले पनि अब पढ्दै काम गर्छु भन्दा फेरि त्यो पढाइमा धेरै ध्यान दिनुपर्ने खालको विषयहरू रहेछ। अनि त्यही भएर होस् छोडिदेऊ चार्टर एकाउन्टेन्ट भन्ने कुरो चाहिँ
तपाईँलाई पढाउने काममा चाहिँ सबै मम्मीको योगदान छ।
लगभग सबै मम्मीको योगदान छ। मम्मीले नै हो मलाई चाहिँ यहाँसम्म पुऱ्याउनु नै मम्मीको ठुलो हात छ।
मम्मीले आशीर्वाद दिँदा चाहिँ के भन्नुहोस् भन्ने चाहनुहुन्थ्यो राजीव?
ठुलो मान्छे बन्नु भन्नुहुन्थ्यो, अब ठुलो त हाइटले अब यति पुग्यो
तपाईँको पिता चाहिँ अर्घाखाँचीमै हुनुहुन्छ अहिले अथवा कता?
होइन। बुवा पनि अहिले यहीँ हुनुहुन्छ। अहिले हालै मम्मी बुवा फुपू र म बस्छु घरमा।
एकसाथ।
हजुर।
मम्मीको व्यापार चाहिँ के थियो?
पहिला सानो एउटा पसल गर्नुहुन्थ्यो, तरकारी पसल गर्नुहुन्थ्यो।
हजुर
काठमाडौँ आएदेखि उहाँले तरकारी पसल गर्नुभएको थियो।
हजुर
अनि त्यसपछि लगभग 2068-70 सालको कुरो होला सायद, उहाँले चाहिँ अनि तरकारी पसल छोडेर अनि एउटा सानो होटल व्यवसायमा लाग्नु भएको थियो। अनि त्यसपछि हालै भयो, कति भयो भनौँ, 6 महिना 3-4 महिना भयो, मम्मीले पनि त्यो व्यवसाय छोडिदिनु भयो।
हजुर।
अब त पर्दैन छोरोले गर्छ भन्ने कुरो बुझेरै भनौँ मम्मीले त्यो व्यवसाय छोडिदिनु भयो।
ए, अब जति दुःख गर्नु थियो मम्मीले गरिसक्नुभयो, अब रेस्ट गर्नुहोस् भनेर तपाईँले आशा दिनुभयो।
यसो देखाइदिएँ, हजुर आश देखाइदिएँ। मम्मीले पनि हो अब गर्छ छोरोले भन्ने विश्वास गर्नुभयो अनि छोडिदिनु भयो पसल। मेरो बाबा चाहिँ भन्ने हो भने पहिलेदेखि साई विभागको हुनुहुन्छ, अलिक त्यति बोल्नुहुन्न होइन, त्यति कसैसँग घुलमिल धेरै बोल्ने त्यस्तो हुनुहुन्न। उहाँले त गरेछस् केटा तैँले भन्नुहुन्छ, त्यति हो। बा कस्तो छ, आरामै खुसी होइसिन्छ नि भनेर भन्छ, एकदम खुसी, एकदम खुसी।
कुन बिन्दुमा तपाईँले चिया प्रारम्भ गरौँ, चिया घर चाहिँ सुरुवात गरौँ भनेर कुन बिन्दुमा निर्णयमा पुग्नुभयो?
अब मैले अब यो चियाको व्यवसायमा छिर्नुभन्दा अगाडि पनि अब थुप्रो व्यवसायहरू थुप्रो कामहरू गरेर आएको थिएँ। अब नर्मल्ली मैले पनि बुझ्दै जाँदा अब यसो विचार गर्दाखेरि चाहिँ अब चियाको बारेमा धेरै जान्न खोजेँ होइन। अब चियाको बारेमा जान्ने चाहिँ मैले जब म ट्रेकिङको रूपले पेसामा लागेको थिएँ, गाइडको स्वरूप काम गर्थेँ म, त्यति बेला चाहिँ अब थुप्रो ठाउँमा जाँदाखेरि अब एउटै नामको चिया पनि धेरै थरीको स्वादमा आउने रहेछ क्या। अनि त्यति बेला त चियाको भेराइटी हुँदो रहेछ भन्ने कुरो अलिकति जानियो। अनि त्यस्तो जानिएपछि चाहिँ अब केही त गर्नु पऱ्यो। अब ट्रेकिङ भनेको त तपाईँको अब कस्तो भने अब 3 महिना चल्छ, 3 महिना चल्दैन, फेरि 3 महिना चल्छ, त्यस्तो त्यस्तो खालको थियो।
हो हो
भनेपछि एउटा निरन्तर रूपले लागि परेर कमाइराख्ने खालको पेसा थिएन। अनि सो अब एउटा केही साइडमा बिजनेस गर्नुपर्छ कि भन्ने कुरो चाहिँ सोचेर मैले अब ट्रेकिङ त गरिरहेको छु नि होइन, एउटा केही सानो व्यवसाय जब चाहिँ म ट्रेकिङ नजाँदा हेरेर ओरेर चलाउन सकिने खालको गर्नुपर्छ कि भनेर मेरै साथी विष्णुसँग चाहिँ कुरा गरियो कि।
हो
अब विष्णु पनि त्यतिखेर विदेश जानेको तयारीमा थियो, अब ऊ पनि बाहिर जान्छु, राम्रो पढ्छु, राम्रो कमाउँछु भन्ने सोचमा थियो। अब उसको पनि 6 महिना 7 महिना जति लाग्ने थियो। अनि के गर्छन् के गर्ने त भनेर भन्दाखेरि चाहिँ एउटा चिया पसल खोलौँ होइन, राम्रै खोलौँ, ठिक्क स्पेस लिएर होइन, धेरै लगानी पनि लाग्दैन, हाराहारी 2-3 लाख रुपियाँ भयो भने हामी दुईजनाले खोल्न सकिहाल्छौँ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। बाटोमा हिँड्दा हिँड्दै छलफल गऱ्यौँ, अनि निष्कर्षमा पनि पुग्यौँ बाटोमा हिँड्दा हिँड्दै।
अनि त्यति बेलै मसँगै इभेन्ट गर्ने साथी भाइहरूले चाहिँ सम्झेर दाइ आउनु, हामीले यहाँनिर एउटा क्याफे खोल्न लागेका छौँ होइन, सँगै मिलेर खोलौँ भनेर उहाँहरूले बोलाउनु भयो। आएँ, हेरेँ होइन, राम्रो लाग्यो। मैले पनि मेरो सुझावहरू, मेरो प्रस्तावहरू राखिदिएँ। अनि उहाँहरूले पनि राम्रो मान्नुभयो, चियाको विषयमा केही गरौँ भनेर। अनि त्यही सुझावमा मिलेर चाहिँ अनि हामी पाँचजनाले चाहिँ त्यति बेला मिलेर ल चिया पसल गरौँ, त्यसको नाम चाहिँ चियाघर राखौँ भनेर चाहिँ अनि निष्कर्षमा पुगेर चियाघर राखेर हामीले सानो स्पेसबाट सुरु गऱ्यौँ।
एकदमै भयङ्कर सपनाहरू देख्छन् नि व्यापार भन्ने बित्तिकै, यो सामान्य चियाको त पुरै आउँदैन कि, तर तपाईँले चाहिँ चियालाई नै किन टार्गेट गर्नुभयो तपाईँहरूले?
व्यापार भनेको पैसा कमाउन गर्ने, बिजनेस भनेको बढाउन गर्ने होइन। अनि व्यापार भनेको त अब पैसा कमाउन गर्ने हो भने त लोकल लेभलमा जति धेरै ऊहरू पनि छन् क्या, जसले चाहिँ राम्रो व्यापार गरिरहेका छन्, राम्रो पैसा कमाइरहेका छन् होइन। कस्टमरको एउटा प्रब्लम सल्भ हुनु पऱ्यो पहिलो कुरो होइन। अनि यस्तो प्रोडक्ट हुनु पऱ्यो जुन चाहिँ सदाबहार चलिराख्ने होइन, भोलि पर्सि गएर त्यो प्रोडक्टलाई साटेर अर्को प्रोडक्ट ल्याउनु नपरोस् होइन, त्यस्तो सोच्थ्यो। अब त्यो सोच्दै जाँदाखेरि चाहिँ अब के होला त नेपालमा भन्ने कुरो आयो। अब यसो विचार गर्दाखेरि, अब जतिखेर विचार गर्दा पनि चिया खाने, मेरो बिजनेस मेरै हातमा रहेछ भन्ने त्यति बेला थाहा पाइयो, ल चियाको गरौँ है भनेर। अनि चाहिँ त्यति बेला मेरो सोच आयो कि भन्दा अगाडि मेरो प्लाइ व्यवसाय गरेको थिएँ, त्यति बेला पनि विष्णु नै थियो मेरो साथ होइन। अब बच्चैदेखिको सँगै साथी, अब हामी त गुच्चा खेल्दादेखिको साथी होइन, अनि गुच्चा खेल्दा पनि सँगै हुन्थ्यौँ, यता घुम्न जाँदा पनि सँगै हुन्थ्यौँ, अनि प्लाइ व्यवसाय गरेर सँगै थियौँ, अरू जागिर खायो त्यहाँ पनि सँगै थियौँ, खालि ऊ ट्रेकिङको व्यवसायमा चाहिँ मसँग थिएन। अनि त्यो पछि अब चियाघर गर्दा पनि सँगै छौँ होइन। जसमा चाहिँ गर्दाखेरि कस्टमरलाई जे होस् आउँदाखेरि र खाँदाखेरि नौलो लागोस् के, जुन चाहिँ सधैँ खाइरहेको लाग्यो भने त अब आज आउँछ भोलि आउँदैन त्यस्तो हुन्छ होइन। नौलो दिनु पऱ्यो, जसले गर्दा चाहिँ आज आएपछि भोलि पनि आउनु मन लागोस् के, पर्सि पनि आउनु मन लागोस्, आइराख्नु मन लागोस् भन्ने चाहिँ कुरो हामीले त्यतिखेर अनि मैले भनेँ उहाँलाई। अनि कुरो चाहिँ ठिक हो होइन, कसरी गर्ने त भने चाहिँ मैले यस्तो यस्तो पैसा लाग्छ, यस्तो यस्तरी गर्नुपर्छ भनेर बिस्तारै सम्झाउँदै गएँ। अनि सम्झाउँदै जाँदा फेरि त्यता चारजनासँग जुड्न पाएँ, त्यहाँ जुडेर अनि फेरि अनि त्यहाँ पनि सम्झाएर अनि हुन्छ भनेर अनि हामी लागि पऱ्यो।
सुरु गर्ने बेलामा तपाईँहरूसँग बजेट कति थियो?
4 लाखबाट सुरु गरेको, 90-90 हजार उठाउँ होइन, 4.5 लाख रुपियाँ पुग्छ होइन। अनि 4.5 लाख रुपियाँमा चाहिँ अब गरौँ कतिसम्म हुन्छ होइन, बचाए पैसा राखौँ, भोलि पर्सि बढाउनु काम लाग्छ होइन भन्ने कुरो गरेर गर्दाखेरि चाहिँ जम्मा जम्मी 4.5 लाख रुपियाँ चाहिँ पाँचजनाले झिकेर अनि सुरु गरेका थियौँ
कहिले तपाईँले चाहिँ विदेश जाने सोच गर्नु भएन?
होइन। सोच त नआउने त कुरो भएन, एकचोटि आएको पनि थियो होइन। 12 सिद्धाएपछि म अस्ट्रेलिया जान्छु भन्ने सोच त थियो नि, तर के गर्नु अब त्यही हो, परिवारको आर्थिक अवस्था अलिक कमजोर थियो होइन। अनि यसो अब पढेँ मैले पनि, आइएल्स पनि दिएँ होइन, अनि त्यसपछि पासपोर्ट पनि बनाएँ, रेडी पनि थिएँ होइन। अब यसो सोच्दाखेरि पैसा नपुग्ने स्थिति आयो, अब होस् अब विदेश गएर केही हुँदैन होइन, यहीँ गर्नुपर्छ भन्ने सोच आयो। अब त्यो बिचमा अब चिन्जानको दाईहरू अब त्यस्तो ठाउँमा काम पनि गरिरहनु भएको थियो, बाहिर गएर काम पनि गरिरहनु भएको थियो, अफरहरू पनि दिनुभएको थियो, मलाई कतार एयरवेजमा लागि पनि बोलाउनु भयो होइन, साथीले दुबईमा होटल म्यानेजमेन्ट सम्बन्धी काम गर्न पनि बोलाउनु भयो होइन। तर पनि अब त्यो नभइसकेपछि दिमागमा सोचेँ अब होइन नेपालमै गर्छु, अब जे हुन्छ नेपालमै हुन्छ भनेर आइहाल्यो। त्यसपछि अनि नेपाली बस्छु नेपालमै गर्छु भनेर अनि सबै त्यागेरै नेपालमै गर्न थालेँ।
ठ्याक्कै टर्निङ पोइन्ट के म यहीँ गरेरै छोड्छु, त्यो कुन घटनाले चाहिँ म यो माटो छोड्दिनँ भन्ने कुन घटनाले?
अब त्यो घटना चाहिँ ठ्याक्कै भन्नुपर्ने हो भने चाहिँ म ठ्याक्कै अस्ट्रेलिया जानेको क्रममै थियो भनौँ होइन। त्यति बेला अब जाने कोसिसमा थिएँ होइन, तर पनि अब आर्थिक अवस्थाको कमजोरीले गर्दाखेरि जान पाइएन होइन। अनि त्यसपछि एक तरिकाले सोचेँ मैले पनि अब कसरी हुन्छ नेपालमै गर्दाखेरि हुन्छ कि हुँदैन भनेर म सोच्दै गएँ अनि बुझ्दै पनि गएँ होइन, धेरै ठाउँमा बुझ्दै गएँ। अनि त्यसपछि थाहा पाएँ मैले पनि अब नेपालमा पनि व्यवसाय गर्नु सजिलो छ होइन, एउटा राम्रो तरिकाले गर्ने हो भने धेरै राम्रो छ। अब बाहिरको भिडियोहरू पनि हेर्ने गर्थेँ होइन, अब वहाँनिर त्यत्रो कामहरू भइरहेछ, यहाँनिर चाहिँ किन हुँदैन त्यस्तो कामहरू होइन, गर्ने हो भने त अभियसली हुन्छ होला भन्ने जस्तो लाग्यो कि। अनि अब एकैचोटि गर्छु भनेर गर्न पनि सकिँदैन क्या, दिमागमा केही आइडिया आउँदैन होइन, अब एकचोटि गर्छु भनेपछि आउँदैन रहेछ क्या कामहरू पनि। अनि त्यसपछि बिस्तारै अब सोच्दै गएँ, लागि पर्दै गएँ होइन, गर्दै गएँ। अनि त्यसपछि अब यो व्यवसाय त्यो व्यवसाय त्यो व्यवसाय गर्दै जाँदाखेरि चाहिँ चिया व्यवसाय चाहिँ हुन्छ है, नेपालमा मात्र नभएर विदेशमा पनि हुन्छ, बाहिर पनि हुन्छ, जताततै हुन्छ, लैजान सक्यो भने जहाँ पनि हुन्छ भन्ने चाहिँ मलाई लाग्यो। अनि त्यसपछि ल म चियाकै व्यवसायमा अटित भएर लाग्छु भनेर चाहिँ अनि 1.5 वर्षदेखि यही चियाको व्यवसायमा लागिरहेको छु।
म्याक्सिमम युवाहरूको सपनै, अन्तिम सपनै विदेश हुन्छ क्या,
हजुर, म्याक्सिममको हुन्छ, जसको पनि हुन्छ।
आइएल्स गर्ने, विदेश जाने होइन, गजब हुन्छ भनेर त्यो सपनै त्यो खालको के होइन।
हजुर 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 हुन्छ, अब सबैको सोच त्यही हुन्छ होइन। तर पनि अब नगए पनि यहाँ के गर्न सकिँदो रहेछ भन्ने कुरो त अब थाहा भइहाल्यो नि होइन। अनि मलाई थाहा भयो, अब कति मैले देखेको पनि छु कि युवाहरूले यहीँ गरेर बसेको होइन। अब कसैले त खेतीपाती नै गरेर बस्नु भएको छ होइन, कसैले अब नौलो तरिकाको के के चलाएर बस्नु भएको छ होइन। अनि हुँदो रहेछ भनेर उहाँबाट पनि सिक्न सकेँ कि मैले, उहाँहरूको पनि देखेँ होइन। अनि हुँदो रहेछ भन्ने कुरो त्यहाँबाट पनि थाहा पाएँ। अनि मैले पनि के गर्दै गएँ होइन, गर्दै गएपछि आफूलाई पनि बिस्तारै बिस्तारै हुँदो रहेछ है, अलिकति मिहिनेत गर्नु पर्दो रहेछ है भन्ने लाग्यो। त्यसपछि गर्दै गएँ अनि ए हुँदै रहेछ भनेर झन् लाग्न पाइयो कि, खुसी भएरै लाग्न पाइयो कि।
थुप्रै साथीहरू तपाईँसँगैका साथीहरू अस्ट्रेलिया होलान्, अमेरिका होलान्, जापान होलान्, कता कता होलान् होइन, के भन्छन्?
छन् हजुर, थुप्रै छन्।
राजीव मलाई पनि आइडिया देऊ, आउँछु म नेपालतिरै आउनु पऱ्यो भन्छन् भन्दैनन्?
अभियसली भन्छन्, धेरैले भन्नुहुन्छ त्यस्तो कुरोहरू त धेरैले भन्नुहुन्छ। म त्यो अब यहाँ त्यहाँ आएर बिजनेस गर्नुपर्छ, यसो सिकाए के के गर्नुपर्छ है भनेर भन्थ्यो। अब उहाँ त बस्ने त अब लङ टर्म हुँदैन होइन, एउटा सर्टेन पिरियडको लागि हो। अब त्यो पिरियडसम्म गरेको अर्निङ यहाँ ल्याएर अब घर बनाएर जग्गा किनेर सकेर त अब फ्युचरको लागि के त भन्दाखेरि त्यही घर जग्गा मात्र हो, एउटा केही सस्टेनेबल अर्निङ पोइन्ट त चाहियो होइन। त्यसको लागि त अब भन्नुहुन्छ उहाँहरूले नि बिजनेस गर्नुपर्छ, सँगै मिलेर गर्नुपर्छ, यसो भन्नु मलाई पनि सिकाउनु ल के के गर्नुपर्छ, अभियसली भनिहाल्नुहुन्छ। सुन्छु भने त्यस्तो धेरै ठाउँमा सुनेको छु।
अब अहिले अस्ट्रेलियाले भिजा दियो भनेदेखि जाने हो?
अब त कहाँ गइन्छ, गइन्छ अस्ट्रेलियामा पनि एउटा चियाघरको ब्रान्च खोल्न गइन्छ।
यस, वास्तवमा रोजीरोटी गर्नु राम्रै कुरा हो अथवा जागिर खानु राम्रै हो, नराम्रो होइन।
हजुर
तर धेरै व्यक्तिहरूलाई जागिर दिने मान्छे बन्नु भने यो उमेरमै थाहा छ,
हजुर
तपाईँ विदेश जानुभएको थियो भनेदेखि त्यहाँ मलाई जागिर दिनुहोस् भनेर अनुरोध गर्दै हुनुहुन्थ्यो अथवा अनुरोध गरिरहेको हुनुहुन्थ्यो अथवा गरेर जागिर खाँदै हुनुहुन्थ्यो, हुन सक्नुहुन्थ्यो त्यो ठाउँमा। आज त तपाईँले धेरै व्यक्तिहरूलाई रोजीरोटी दिने, जागिर दिने व्यक्ति बन्नु भएको छ नि होइन?
हजुर। ठ्याक्कै भन्नुपर्दाखेरि मैले त उहाँहरूलाई एउटा बाँच्ने बाटो सिकाइदिइरहेको छु होइन। अब यहाँनिर मैले जागिर भनेर एउटा काम मात्र गराउने अवस्था बनाइदिएको छुइनँ कि उहाँहरूले यहाँ बसेर अब के जीवनको बारेमा पनि सिक्न पाओस् होइन, यहीँ बसेर केही गर्न सक्छु भन्ने कुरो पनि सिक्न पाउन् होइन। अब यहाँ बसेर जतिखेर पनि चिया पकाएर पनि भएन नि त, उहाँहरूको पनि एम होला होइन, एउटा केही फ्युचरको गोल होला होइन। सधैँ एक ठाउँमा जागिर गरेर पनि हुने खालको त हुँदैन कसैको पनि होइन। तर पनि जागिर चाहिँ के को लागि भन्दा एक्सपिरियन्सको लागि क्या। उहाँहरूलाई यहाँ एक्सपिरियन्स मैले इनफ दिन खोज्दैछु क्या, खालि क्याफेमा काम गर्ने एक्सपिरियन्स मात्र होइन क्या, लाइफको एक्सपिरियन्स। सो उहाँहरूले जिन्दगीको बारेमा केही सिक्न सकुन् क्या, त्यसको लागि पनि मैले यहाँनिर अब ट्रेनिङै भनौँ न एक प्रकारको, चिया बनाउने मात्र, सर्भ गर्ने मात्र, बिल काट्ने मात्र ट्रेनिङ होइन क्या, जिन्दगी कसरी बाँच्ने र कसरी अरूलाई पनि सिकाउने भन्ने ट्रेनिङ दिन खोजेको छु चियाघरमा चाहिँ।
राजीवजी, जिन्दगीलाई यो उमेरमा नै निकै गहिरोबाट बुझ्नु भएको रहेछ, निकै गहिराइबाट होइन? जिन्दगीकै ट्रेनिङ यहाँ हुन्छ उसो भए।
हजुर, लगभग मैले त्यस्तै पाठहरू सिकाउनु खोजेँ, किनकि मैसँग लागि आउनुभएको 4जना भाइ हुनुहुन्थ्यो होइन। जुन बेला मैले चियाघर सुरु गरेँ त्यो दिनदेखि नै मलाई सघाउने 4जना भाइ हुनुहुन्थ्यो होइन। उहाँहरू पनि अहिले यहाँ चियाघरको as a investor share holder उहाँहरू पनि हुनुहुन्छ होइन।
वाह,
उहाँहरूले पनि अब गर्दै गर्नुभएको छ होइन, उहाँहरूले पनि इनोभेटिभ आइडियाजहरू दिइराख्नुहुन्छ कि। अनि नर्मल्ली अब खालि उहाँहरू त यहाँ बसेर त कामै छैन नि त, मतलब अब यहाँनिर काम गरेर मात्र त उहाँको जिन्दगीको त केही भलो नै हुँदैन नि त। उहाँ त एक टाइम काम गरिदिनु भएको छ आफ्नो बसको लागि, चियाघरको ओनरको लागि होइन, उहाँहरूको त केही बन्दै बन्दैन नि त। सो उहाँहरूलाई पनि अब त्यसरी मैले 1.5 वर्षदेखि त्यसरी नै सिकाउँदै आएँ क्या, जसले गर्दा चाहिँ उहाँ अहिले आफै सेल्फ मेड हुनुभएको छ होइन। त्यसपछि चियाघरमा पनि म पनि इन्भेस्ट गर्छु दाइ होइन भनेर इन्भेस्ट गर्नुभयो होइन। इन्भेस्ट गरेर अब म पनि काम गर्छु दाइ, यस्तो यस्तो गरौँ यस्तो यस्तो गरौँ भनेर उहाँहरूले पनि आइडिया दिनुहुन्छ क्या।
हजुर,
सो यति कुरो त उहाँहरूले पनि सिक्नुभयो नि त, आफू केही गऱ्यो भने पनि हुँदो रहेछ। उहाँहरू त मभन्दा पनि अझै जुनियर हो, उहाँहरू लगभग 20-21 वर्षको पुग्नुभयो होला।
कति छन् अहिले तपाईँहरूको स्टाफ?
अहिले हाराहारी आउटलेटमा मात्र हाम्रो 14जना हुनुहुन्छ, प्लस हाम्रो अफिसमा 5जना हुनुहुन्छ होइन।
हजुर,
हाम्रो टिमहरू छुटिरहेको हुन्छ कि आउटलेट हेर्ने अब एकजना टिम हुन्छ, दुईवटा टिम हुन्छ होइन, माथि मार्केटिङ गर्ने एउटा टिम हुन्छ, फाइनेन्सको एउटा टिम हुन्छ, त्यसरी चाहिँ म्यानेज गरेर हुन्छ। हाम्रो आउटलेटमा चाहिँ 14जना स्टाफ हुनुहुन्छ, दुईवटा आउटलेट गरेर होइन। अनि हाम्रो अफिसमा चाहिँ 5जनाको टिम हुनुहुन्छ।
जिन्दगीमा तपाईँले स्कुलबाट चाहिँ के सिक्नुभयो?
स्कुलबाट मैले त एबिसिडी क ख ग घ सिकेँ होला धेरै जसो चाहिँ। नर्मली म स्कुल अब एजुकेसन सिस्टमलाई मैले त्यसरी हेर्न खोजेको पनि होइन होइन, तर पनि अब स्कुलबाट सिक्ने पाठ चाहिँ अब एउटा कुरो छिटै सपना देख्नु हुँदैन भन्ने कुरो सिकेँ, किनकि सिए बन्ने इच्छा थियो तर बन्न पाइनँ होइन।
सपना भनेको अब स्कुलबाट नर्मली बास्केटबल खेल्न सिकेँ, अनि एसएलसी पास भएँ होइन, साथीहरूसँग घुलमिल हुन सिकेँ।
कुनै पनि काम फरक ढङ्गले गर्नुपर्छ, जुन परम्परागत रूपमा गरिएको छ त्यसलाई केही नौलो तरिकाले प्रस्तुत गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले स्कुलबाट सिक्नुभयो या घरबाट सिक्नुभयो या अन्य कुराबाट सिक्नुभयो?
म चाहिँ सानैदेखि नै घरभन्दा पनि म बाहिर रमाउने व्यक्ति थिएँ, बाहिर रमाउँथेँ कि म घर पनि त्यति बस्दिनँ थिएँ होइन। नर्मली अब बिहान स्कुल जाऊ, स्कुलबाट आउने बित्तिकै म बाहिरतिर साथीसँग घुलमिल हुने होइन, कता कता डुल्ने होइन। नर्मली म 12 वर्षको उमेरमै साइकल लिएर कहाँ कहाँ डुल्न गइरहेको हुन्थेँ कि। अब त्यति बेलाको बेलामा भन्नुहुन्छ नि बुढानीलकण्ठ एरियाहरू भनेको त जङ्गलै भएको ठाउँहरू हो, त्यो ठाउँसम्म पनि म साइकल लिएर घुम्न पुग्थेँ कि। सो म घरबाट पनि होइन, स्कुलबाट पनि होइन कि, मैले जे जे सिकेँ सबै बाहिरबाट सिकेँ कि। अब यही क्रममा ट्रेकिङ गर्न जाँदा त झन् मैले यति धेरै कुराहरू सिकेँ, यति धेरै कुराहरू सिकेँ कि। सो अब सिक्नु नै छ भने एउटा किताब मात्र होइन कि, किताबमा पनि धेरै कुरो सिकिन्छ होइन। किताबमा सिकेको कुरा चाहिँ जिन्दगीमा के कमै काम लाग्छ क्या, तर बाहिरबाट जे जे सिक्यो होइन, भोगियो होइन, पढियो पनि, भोगियो पनि होइन, देखियो पनि के। अनि त्यो कुरोबाट चाहिँ मैले सिकेँ कि अब यस्तो यस्तो गर्दाखेरि चाहिँ यस्तो हुन्छ है भन्ने कुरो। अब यो नौलो कुरो गर्दाखेरि चाहिँ केही गर्दाखेरि चाहिँ नौलो गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्ने कुरो चाहिँ जब म ट्रेकिङ जान्थेँ होइन, त्यतिखेर अब नर्मली जो पनि गेस्टहरू आइराख्नुहुन्थ्यो उहाँहरूले चाहिँ जतिखेर पनि कम्प्लेन गर्ने कि कतिपल्ट अब यो कम्पनी रिप अफ मी भन्ने होइन, तेरो कम्पनीले ठग्यो भन्ने कहिले होइन, कहिले के भन्ने होइन, कहिले अब राम्रो फिडब्याक नआउने होइन, कहिले काहीँ त्यस्तै हुने होइन, कति कतिले त राम्रो पनि भन्नुहुन्थ्यो होइन। अब त्यति बेला चाहिँ अनि सधैँ यही पाराले गरिरह्यो भने चाहिँ राम्रो क्वालिटी दिन सकिँदैन रहेछ होइन। केही नौलो गऱ्यो भने चाहिँ एट्र्याक्सन पनि हुँदो रहेछ होइन, अनि क्वालिटी पनि आफै इम्प्रुभ हुँदो रहेछ क्या। किनकि नौलो गर्दाखेरि चाहिँ अब इन्भल्भ हुनलाई नयाँ नयाँ मान्छेहरू चाहिँ आइराख्दो रहेछ क्या। तर त्यही पुरानो छ भने चाहिँ अब त्यही अब नयाँ नयाँ मान्छे होइन कि, त्यो पुरानो व्यवसाय तरिकाले गरिरहेको मान्छे चाहिँ आउँदो रहेछ क्या होइन। त्यो गर्दाखेरि चाहिँ नयाँ नयाँ मान्छे इन्भल्भ भयो भने चाहिँ नयाँ नयाँ कुरोहरू झन् निस्किँदै जान्छ क्या। पुरानै मान्छे भयो भने त त्यही पुरानै शैलीले जान्छ नि त, नयाँ मान्छे भयो भने त नयाँ नयाँ आइडियाजहरू आउँछ, नयाँ नयाँ इनोभेसनहरू आउँछ, जसले गर्दा चाहिँ काम पनि राम्रो हुन्छ, क्वालिटी पनि राम्रो हुन्छ, फास्ट हुन्छ भन्ने कुरो चाहिँ ट्रेकिङकै क्रममा मैले सिकेको कुराहरू यो सबै।
कहिलेकाहीँ चाहिँ मम्मीले होइन त्यसरी डुलिहिँड्दा कहाँ कहाँ पुग्दाखेरि राजीव गरी खाँदैनस् कि के हो त अहिले भनेर कहिलेकाहीँ कम्प्लेन हुन्थ्यो कि हुन्थेन?
त्यो त भइहाल्छ नि। अझ अब ड्याडीको स्ट्रिक्टनेस भन्दा नि मलाई चाहिँ मम्मीको स्ट्रिक्टनेस थियो क्या। ड्याडी चाहिँ अब मैले लगभग 10-12 वर्षको उमेरदेखि बल्ल भेट्न पाएँ होइन, बस्न पाइयो। अनि मम्मीकै चाहिँ धेरै ड्याडी जस्तो व्यवहार हुन्थ्यो क्या, गाली गर्ने होइन। मम्मीले माया भन्दा पनि माया त अभियसली मनदेखि त भइहाल्छ, आफ्नो छोरालाई कसले माया गर्दैन होइन, तर ए यस्तो नगर है, यस्तो गर्नुपर्छ है भन्ने पिट्ने होइन, त्यस्तो त मम्मीले हो मलाई गर्ने, ड्याडीले भन्दा पनि होइन। अनि त्यस्तो कुरो त मलाई मम्मीले मात्र होइन, दाइले पनि भन्नुहुन्थ्यो होइन, ड्याडीले पनि कहिलेकाहीँ भन्नुहुन्थ्यो होइन, अब यसले गरी खाँदैन है, यसले पढ्दैन, यसले केही गर्दैन भनेर भन्नुहुन्थ्यो। अभियसली त्यो सानोमा त अब चकचकै भनिन्छ क्या त्यस्तो बेलामा चाहिँ अब आफूलाई, अनि धेरै चकचकै हुने होइन, अनि त्यसपछि घर नबस्ने, हिँडेको हिँडै गर्ने होइन। अब इभन मलाई त्यस्तो बेहोराले गर्दाखेरि 7 क्लासदेखि 10 क्लाससम्म होस्टेल हालिदिनु भएको थियो क्या, जब कि मेरो होस्टेल 5 मिनट मात्र टाढा थियो कि घरदेखि। त्यही धेरै डुल्यो धेरै चकचक गऱ्यो भनेर त्यसरी होस्टेल हालिदिनु भएको थियो क्या।
ए
सो अब त्यस्तो प्रब्लम चाहिँ मम्मीले, अब प्रब्लम भन्दा पनि एउटा त्यस्तो मेरो व्यवहारलाई चाहिँ मम्मीले अलिकति उ गरिराख्नु भएको थियो।
पढाइ चाहिँ तपाईँको कस्तो थियो?
पढाइ त अब नर्मल्ली म एभरेज स्टुडेन्ट थिएँ। नर्मल्ली अब फर्स्ट डिभिजन 7 एसएलसी पनि मैले 75% मात्र पास गरेँ होइन। त्यसपछि अब प्लस टूमा त म स्पोर्ट्समा अलिक धेरै ध्यान गयो होइन, म बास्केटबल प्लेयर थिएँ। अनि कलेज पनि मैले स्कलरसिपमा पढेको हो होइन, बास्केटबल खेलेरै। अनि कलेजमा पनि फर्स्ट डिभिजन होइन। त्यसपछि प्लस टू पछि अब ब्याचलर स्टिल दिँदैछु, ब्याचलर चाहिँ 5-6 वर्ष भयो होला सायद मैले प्लस टू सकेको, सायद है 5-6 वर्ष भयो। अब स्टिल 3 वर्षको कोर्स गरेको, अझै पनि दिँदैछु एक्जाम होइन। ग्याप भयो कतिखेर अब काम भनेर उ गरियो होइन, किनकि अब मैले त लगभग 10 वर्षकै 10 क्लास हुँदैदेखि काम गर्न थालेको हो क्या। अनि यस्तो काम पनि भन्यो, पढाइ पनि भन्यो, सो टाइम मिलाउने अलिकति अप्ठ्यारो हुने क्या। अनि त्यसो गर्दाखेरि चाहिँ नर्मली जहिले पनि म एभरेजमै गनिन्थेँ कि।
नोकरी गरिसकेको एकजना व्यक्तिलाई यो थाहा हुन्छ कि मालिक कसरी बन्नुपर्छ। जो व्यक्ति नोकर बन्ने आँट गर्दैन त्यो व्यक्ति कहिले पनि मालिक बन्न सक्दैन।
अभियसली
नोकरी गर्दाको सबभन्दा तितो अनुभव जस्तै तपाईँले आज मालिक बनाए,
नोकरी गर्दाखेरि सबैभन्दा तितो अनुभव सधैँ नोकरी गरिराख्नुपर्छ, तिमी यहाँबाट उठ्न पाउँदैनौ।
तिमी सधैँ यही लेभलमा बस्नुपर्छ होइन, ठिक छ अलिकति उठ्छौ प्रमोसन हुन्छ, 2 लेभल 3 लेभल हुन्छ होइन, तर तिमी मालिक कहिले पनि बन्दैनौ भन्ने त्यो कुरो चाहिँ के, त्यो कुरो चाहिँ साह्रै नै मलाई नराम्रो लाग्ने, मलाई मात्र होइन जसलाई पनि त्यो कुरो नराम्रो लाग्छ, किनकि आफ्नो पनि इच्छा हुन्छ नि आफू कहीँ पुगौँ केही गरौँ भन्ने कुरो, तर सधैँ त्यही लेभलमा बसिराख्नु पर्ने त जरुरत त छैन नि त। सो त्यो चाहिँ सबैभन्दा नराम्रो मलाई कुरो लाग्छ क्या, किनकि हरेक काम गर्ने व्यक्तिको भनौँ होइन, जसको सुकै भनौँ न आफ्नो इच्छा हुन्छ, त्यहाँ त ऊ एक्सपिरियन्सको लागि आएको, केही नलेजको लागि आएको, त्यो नलेज दिनुपर्छ, त्यो एक्सपिरियन्स दिनुपर्छ नि। उसलाई सधैँ त्यहीँ बाँधेर राख्ने त एउटा कुनै राइट होइन नि त, त्यो राम्रो कुरो होइन नि त। सो मलाई सबैभन्दा तितो अनुभव लाग्ने त्यो कुरो हो कि, त्यसैले गर्दा पनि म ऊ गर्छु होइन, म चाहिँ तिनीहरूलाई काम गर्न होइन क्या, जीवन बनाउन सिकाउँछु भन्ने कुरो चाहिँ त्यहाँबाट पनि अनुभव गर्न आएको।
ओके, अब राजीवजीको जीवनमा अलिकति यो उमेरमा त होइन तपाईँलाई ब्याक सपोर्टर पनि चाहिन्छ, जस्तो मेन्टली सपोर्ट पनि चाहिन्छ, ब्याक सपोर्टर पनि चाहिन्छ। हुन्छ नि एकदम टेन्सन भएको बेला, एकदमै कुनै कुरा मिल्दैन, कहिले के भने हुँदैन, कहिले सोचे जस्तो हुन्न नि, त्यति बेला तपाईँलाई सपोर्ट गर्ने अथवा तपाईँलाई मोरल्ली सपोर्ट गर्ने वा भनौँ तपाईँलाई कन्भिन्स गरेर अझै अगाडि बढ्नुपर्छ, जीवन जिन्दगी कहिले ठक्कर हो, कहिले मिठो पल पनि आउँछ, कहिले नरमाइलो पल पनि आउँछ भनेर तपाईँलाई ब्याकबाट सपोर्ट गर्ने कोही छ?
अहिलेसम्म त नर्मली त्यस्तरी पुरै सपोर्ट गर्ने मम्मी त अभियसली जहिले पनि सपोर्टिभ हुनुहुन्छ होइन, अब उहाँले जे गरे पनि गर्न त राम्ररी गर त भनिराख्नुहुन्छ होइन, तर पनि मलाई त्यस्तो टेन्सन पर्दा केही नराम्रो हुँदाखेरि चाहिँ म आइदर घुम्न जान्छु या स्कुटी अथवा बाइक निकालेर यसो एक राउन्ड हान्छु, त्यति बेला चाहिँ मेरो माइन्ड पनि फ्रेस हुन्छ, केही सोच्न पनि पाउँछु होइन, केही नयाँ कुरो पनि आउँछ कि त्यति बेला चाहिँ। नर्मली चाहिँ अब मलाई सपोर्ट गरिराख्ने जुन पनि बेलामा होइन, जे भने पनि अँ हुन्छ भनेर लागि पर्ने चाहिँ मेरो साथी काममा होइन, अनि केही कुरो भएर मैले खुलासा गरेँ भने मम्मीले ल ठिक छ गर्न त राम्रो हुन्छ भन्ने चाहिँ मम्मी।
अनि एउटा यो उमेरमा त हुन्छ नि अफेयर यताउता होइन, कस्तो छ अहिले, के छ
अहिले अब अफेयरै भन्नुहुन्छ भने त अब मेरो हालै अब बिहे हुन लाग्दैछ सायद मङ्सिरमा।
यही मङ्सिरमा?
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद।
अग्रिम शुभकामना छ। ओके, कति वर्ष भयो तपाईँहरूको अफेयरमा चाहिँ?
भयो 8-10 वर्ष भइसक्यो होला लगभग। हामी सानैदेखिको साथी भनौँ होइन, 11देखिको।
11देखि।
हजुर, 11 12 चाहिँ अब कलेज त एउटै थिएन तर नजिकको चिनजान। त्यसपछि 11 पछि ब्याचलर्स कलेजसँगै पढ्यौँ, तर 2 वर्षपछि ब्याचलर्स सेकेन्ड इयरमा उनी चाहिँ जापानतिर लागिन्, म चाहिँ अब यहीँ गर्छु भनेर बस्यो। अनि 3 वर्षपछि उनी यहाँ आइन्, अनि अहिले यतै आफ्नै व्यवसाय म पनि गर्छु भन्ने उसलाई लागेछ, अनि आफ्नै व्यवसाय गर्दै बसिरहनु भएको छ।
यहाँ टिममै हुनुहुन्छ?
होइन, टिममा हुनुहुन्न, उहाँको आफ्नै छुट्टै व्यवसाय छ।
ए उहाँको छुट्टै छुट्टै छ।
हजुर हजुर
ओके, विवाह गर्ने निर्णय चाहिँ तपाईँले गर्नु भइसक्यो, तपाईँ दुवैजनाको निर्णय भइसक्यो।
हजुर हजुर।
तिनवटा महत्त्वपूर्ण कारण उहाँ तपाईँको जीवनसाथी बन्नको लागि तिनवटा उहाँभित्र रहेका कुन कुन कुराले चाहिँ तपाईँ जीवनसाथी नै रोज्नुभयो? नम्बर 1,
अब पहिलो त उहाँले मलाई एकदम माया गर्नुहुन्छ, दोस्रो अब सधैँ सपोर्ट गरिराख्नुहुन्छ होइन, मतलब अब केही भयो भने पनि ठिक छ नि त भइहाल्छ नि भन्ने, अब कसैको केही भयो भने त अनि किन गर्नु परेको थियो त भन्ने कुरो आउँछ नि कतिको त, मलाई त्यस्तो चाहिँ छैन, ठिक छ राम्रो छ अब अर्को गर नि त भन्ने कुरो आउँछ होइन। अनि त्यसपछि तेस्रो कुरो अब राम्रो साथी भनौँ, किनकि अब एउटा ऊ मात्र होइन क्या, अब जस्तो अब गर्लफ्रेन्ड भएपछि कस्तो हुन्छ अब त्यो मात्र होइन क्या, जहिले पनि ऊ मात्र गरेन, राम्रो साथी के, जहाँ पनि भएको कुरो भन्ने, नचाहिँदो कुरो नगर्ने, धेरै अब चाप्लुसी नधस्ने होइन, फ्याक्ट कुरो गर्ने होइन, त्यस्तो खालको भएर साथी, एउटा राम्रो मिल्ने साथी। यो तिनवटा कुराले चाहिँ गर्दाखेरि हामी नजिकै छौँ यत्रो वर्षसम्म।
कति वर्ष भयो जम्मा जम्मी?
जम्मा जम्मी अब मलाई पनि ट्याक्कै त याद भएन होइन, लगभग 7-8 वर्ष अथवा 10 वर्ष त्यस्तै भयो होला, 11देखि 12 कति भयो, 6 7 8 8 वर्ष जति भयो होला।
वाउ, अहिलेको समयमा त टिक्दैन सम्बन्धहरू होइन, तपाईँ 8-8 वर्षसम्म अफेयर हो भनेको त यो त
अब यो त अब नर्मली दुईजनाको अन्डरस्ट्यान्डिङ।
वा है, 1 डिकेड सक्सेस हुँदैछ 8 वर्षमा चाहिँ है।
हजुर हजुर।
बाफ्रे, टिक्दैन नि अहिले त अफेयरहरू त एकदम।
अब टिक्ने नटिक्ने भन्ने कुरो चाहिँ सबै आफ्नै हातमा हुन्छ। ऊ आगो हुँदा आफू पनि आगो भयो भने त अभियसली जलेर राख हुँदैन नि त। ऊ आगो हुँदा आफू पानी हुनु पऱ्यो, त्यो कुरोहरू विचार गर्नु पऱ्यो होइन।
ओके,
जे कुरामा पनि तै ठुलो मै ठुलो गर्ने भने अभियसली भइहाल्छ। चाहिने कुरामा ऊ ठुलो, नचाहिने कुरामा म ठुलो, त्यही हो, चल्ने नै सम्बन्ध त्यसरी हो।
अन्तमा राजीवजी, तपाईँका जति पनि ग्राहकहरू छन्, जति पनि यहाँ आउने तपाईँका आफ्ना ग्राहकहरू छन्, धेरै व्यक्तिहरूले फिडब्याक दिन्छन् होला, प्रतिक्रियाहरू दिन्छन् होला होइन? उहाँहरूबाट चाहिँ तपाईँ कस्तो किसिमको फिडब्याक पाइरहनु भएको छ, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
अब धेरै धेरै भन्नुपर्दाखेरि चाहिँ लगभग 90%बाट चाहिँ हामीले फिडब्याक एकदम राम्रो होइन, युनिक टेस्ट छ, राम्रो ठाउँ छ होइन, युनिक ठाउँ छ होइन, अनि मिठो छ भन्ने कुरोहरू चाहिँ पाइरहेको छु। तर बाँकी रहेको 10%बाट चाहिँ अब कहिलेकाहीँ अब सर्भिस ढिलो हुन्छ, किनकि अब धेरै चिया पाक्दाखेरि त अलिकति टाइम लाग्छ नि त होइन। कस्तो हुन्छ नि, हामी एक लटमा टेस्टलाई कन्सिस्टेन्ट राख्नलाई 12 कपभन्दा चिया बनाउँदैनौँ कि एउटा भाँडोमा। त्यो 12बाट अर्को 12 पाकिरहेको त 24वटा त हामी 5 मिनटमा दिन सक्छौँ नि, तर त्यो 24वटा पछि अर्को 24वटा त एटलिस्ट हामीलाई 10 मिनट्स त चाहियो नि त। हो, त्यो हुँदाखेरि चाहिँ लेट सर्भिस होइन। अब कहिलेकाहीँ के हुन्छ भने अब हामीले चाहिँ मोस्ट अफ the हाम्रो स्टाफहरू चाहिँ जो चाहिँ स्टडी गरिरहनु भएको छ होइन, जो चाहिँ पढिरहनु भएको छ, उहाँलाई फाइनेन्सियली ब्याक सपोर्ट होस् होइन, उहाँहरूले पनि इन्भल्भ हुनुभयो। त्यस्तो खालको राख्दाखेरि चाहिँ अब एक्जाम हुन्छ, कहिलेकाहीँ कलेजको प्रोजेक्टहरू हुन्छ, त्यति बेला स्टाफहरू आउन भ्याउनुहुन्न होइन, त्यति बेला हामी चाहिँ फ्लेक्सिबल भइदिन्छौँ होइन। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने थोरै स्टाफ हुँदाखेरि त अब प्रोपर रन गर्न अलिकति गाह्रो हुन्छ नि त, त्यति बेला सर्भिस अर्डर लिन जाने अलिकति ढिलो हुन्छ होइन। त्यस्तो कुरामाहरूमा चाहिँ अनि उहाँहरूले पनि फिडब्याक दिइराख्नुहुन्छ क्या, अर्डर लिन आएको छैन अहिलेसम्म होइन, लाइक 20 मिनट्स भइसक्यो अर्डरै लिन आउनु भएको छैन भन्छ। त्यति बेला चाहिँ के हुन्छ भने लिमिटेड नम्बर अफ वर्कर्सले अनलिमिटेड काम गरिराख्नु भएको हुन्छ क्या। सो त्यति कुरा पनि उहाँहरूले बुझिदिनु पऱ्यो होइन। अनि अर्को अलिकति सिली र एउटा चाहिने नै भनौँ, मटका सानो भएर चाँडो सेलायो भन्ने कुरो चाहिँ धेरै नै आउँछ कि। अब यो मटका चाहिँ सानो किन भन्दाखेरि इट्स हामीलाई फाइनेन्सियली अलिकति डिफिकल्ट छ त्योभन्दा ठुलो बेच्नलाई होइन, किनकि यसमा मार्जिन हाम्रो एकदम कम छ होइन। अनि छिटो सेलाउनै अब त्यो त माटोको भाँडा हो, अभियसली छिटो सेलाइहाल्छ, त्यति कुरा त उहाँहरूले पनि बुझिदिनु पऱ्यो भन्ने कुरो हामीले त्यति हो फिडब्याकमा आउने कुराहरू।
बोनस प्रश्न, यङहरूलाई चाहिँ तपाईँको कुनै स्पेसल मेसेज नेपालको यङहरूलाई?
नेपालको यङहरूलाई अब हाम्रो नेपालको यङ जेनेरेसनको सोच के छ भने अब म लगायत मेरो पनि पहिला त्यस्तै थियो होइन, तर अब भोग्दै आएपछि थाहा पाएँ एउटा कुरो, उहाँहरू धेरै ठुलो एक्सपेक्ट गर्नुहुन्छ होइन, सुरुमै धेरै ठुलो के, अनि पेसेन्स छैन है। अनि डिसिप्लिनको बारेमा, डिसिप्लिन भनेको चाहिँ हेबिट पनि हो के, डिसिप्लिन भनेको जहिले पनि झुक्नु कुरो होइन कि, डिसिप्लिन भनेको म रेगुलरली के गर्छु भन्ने कुरो, त्यो हो डिसिप्लिन भनेको चाहिँ हो। सबैभन्दा सुरुमा केही गर्दाखेरि ठुलो आश गर्नु हुँदैन होइन, स्टार्ट विथ स्मल। अनि त्यसपछि सेकेन्ड कुरो have patience, एकदम आफूमा धैर्यता राख्नुपर्छ के, किनकि एकचोटिमा त केही पनि हुँदै हुँदैन नि एकचोटिमा त होइन, तपाईँले एटलिस्ट टाइम दिनुपर्छ क्या, पेसेन्स राख्नुपर्छ। अनि थर्ड कुरो डिसिप्लिन, एकदम डिसिप्लिनको चाहिँ एकदम मोस्ट हुन्छ क्या, जे काम गर्न पनि डिसिप्लिन त चाहिन्छ। डिसिप्लिन भनेको फेरि चाकडी घस्नु गर्नु होइन क्या, डिसिप्लिन भनेको आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्नु, आफूभन्दा सानोलाई पनि रेस्पेक्टै गर्नु, किनकि गिभ रेस्पेक्ट टेक रेस्पेक्ट हो कि। सो यो तिनवटा मेन कुरोमा चाहिँ अलिक ध्यान दिएर जे गरे पनि सक्सेस हुन्छ भन्ने कुरो चाहिँ उहाँहरूलाई भन्न चाहन्छु।
नेपाली युवाहरूलाई काम लगाउन चुस्त दुरुस्त वा भनौँ फिनिसिङ, कामको फिनिसिङ वा भनौँ कन्सियसनेस काममा फोकस वा भनौँ कुनै पनि काम गर्दाखेरि त्यो कामको फिनिसिङ के त्यो कतिको पाउनुहुन्छ?
मैले चाहिँ अब नर्मली मेरो सहयोगी साथीहरूलाई गर्दा त अभियसली मैले त फुल पोटेन्सियल नै पाइरहेको हुन्छु होइन। नर्मली अब कहिलेकाहीँ 10% 5% मिस्टेक भइरहेको हुन्छ, तर त्यो त मिस्टेक हो नि त होइन, उसले जान्जानी गरेको होइन। सो गाली गर्नुभन्दा पनि मोटिभेट गर्ने काम गर्दछु होइन। मेरो टिमबाट चाहिँ मैले पाइरहेको हुन्छु, किनकि उहाँहरूको ट्रेनिङ पनि मैले त्यही तरिकाले गरिरहेको हुन्छु होइन।
ट्रेनिङ कुन टाइम?
ट्रेनिङ चाहिँ कस्तो हुन्छ भने हाम्रो चियाघरमा इनिसियल्ली काम गर्नभन्दा अगाडि हामीले 2 महिना ट्रेनिङ गरेका हुन्छौँ क्या। 2 महिना ट्रेनिङ गर्दाखेरि चाहिँ 2 आवर्स उहाँले चाहिँ लाइक एउटा किताबै पढेको जस्तो तरिकाले नर्मली के के हुन्छ भन्ने कुरोहरू पढ्नुपर्छ।
दुई।
अनि बाँकी रहेको 5 घन्टा चाहिँ उहाँहरूले चाहिँ अब इनिसियली लाइक इन्टर्नसिप भनौँ न, चियाघर कसरी चल्छ भन्ने कुरो होइन, त्यो कुरोहरूमा काम गर्नुहुन्छ। र जुन उहाँहरूले 2 घन्टाको ट्रेनिङ गर्नुहुन्छ त्यति बेला मैले पनि डिसिप्लिन, पेसेन्स र don't expect big भन्ने कुरो चाहिँ त्यतिखेर गरिदिएको हुन्छु कि।
अनि यही कुरोले गर्दाखेरि चाहिँ उहाँहरूले सुरुदेखि नै ठुलो आश गर्नुहुन्न, एकदम डिसिप्लिन भएर काम गर्नुहुन्छ होइन। अनि त्यसपछि एकदम पेसेन्स राखेर काम गर्नुहुन्छ। केही कुरो एकैचोटिमा भएन नि उहाँले सोच्नुहुन्छ, एकछिन धेरै गर्नुहुन्छ, अनि त्यसपछि फाइनल रिपोर्ट चाहिँ अलिक बिस्तारै निकाल्नुहुन्छ कि त्यस्तो हुन्छ। सो हामीले सुरुदेखि नै ट्रेन गर्दाखेरि यो तिनवटा कुरोलाई कन्सिडर गराएर मात्र ट्रेनिङ गराउँछौँ। सो त्यही भएर चाहिँ मैले नर्मली मेरो टिमबाट चाहिँ फुल्ली पाइरहेकै हुन्छु होइन। नर्मली बाहिरको कुरो गर्ने भने त it depends upon उहाँको स्किल्स कस्तो छ होइन, बोल्ने स्किल्सदेखि लिएर वर्किङ स्किल्सदेखि लिएर होइन, अब ढङ्ग भनौँ होइन, त्यस्तो कुरोहरू कस्तो छ भन्ने कुरोहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब
बहुतै खुसी लाग्यो तपाईँले जुन किसिमको काम तपाईँहरूको टिमबाट भइराखेको छ।
धन्यवाद।
वास्तवमा रियल हिरो, एउटा वास्तविक हिरोको रूपमा तपाईँहरूले काम गरिरहनु भएको छ र कुनै पनि काम सानो या ठुलो हुँदैन, जुन कामले मानिसलाई महान बनाउन नसकेको होस्। जिउँदो उदाहरण तपाईँहरू हुनुहुन्छ। देशव्यापी जानुहोस्, शुभकामना छ। यो समयको लागि एकदम धन्यवाद।
हस्, धन्यवाद।
अरू नर्मल टीभन्दा एक्स्ट्रा।
जस्तो कि धेरैचोटि चिया खानुभएको छ, तर त्यो माटोको कपमा चिया खानुभएको अनुभव,
त्यो चाहिँ कस्तो भन्नु, एक्सप्लेन गर्न आउँदैन, त्यो टेस्ट डिफ्रेन्ट हुन्छ नि त। अनि त्यो त हल्का त थाहा भएन।
अनि यहाँ लेख्न पनि पाइँदो रहेछ नि कपमा आफ्नो स्पेसल।
खै त्यो चाहिँ मलाई थाहा भएन, म धेरैचोटि आएको छु, पाउँदै नेक्स्ट टाइम।
हस्, thank you. जस्तो तपाईँलाई चाहिँ यहाँको जुन कुन टी खानुभयो,
स्पेसल चिया चाहिँ मट्का हुन्छ होइन, यहाँ चाहिँ
कस्तो लाग्यो तपाईँलाई?
मसला मड्का, हजुर, मिठो ओभर।
चिया त धेरै प्रकारको खानुभयो, तर यहाँको टेस्ट, यहाँको जुन किसिमको छ,
एकदम राम्रो छ, एकदम राम्रो छ हजुर। यहाँको एकदम राम्रो छ, अरूको जस्तो नि यहीँ राम्रो छ।
पहिलोचोटि कहिले आउनुभएको थियो?
पहिलोचोटि त पहिला ओपनिङ हुनुभन्दा पछाडि आएको थियो होला, त्यहाँबाट आउँदै गयो आउँदै
कसरी आउनुभयो यहाँ?
यसरी भन्नाले अब मोबाइलबाट हजुर यहाँ देखियो होइन, त्यही भएर आयो, फोटोहरू देखियो अनि आयो।
धेरैचोटि भइसक्यो, एभ्री डे।
एभ्री डे रेगुलर प्रयोग हुन्छ।
हजुर।
कुन टी तपाईँलाई एकदम बेस्ट लाग्यो?
मलाई चाहिँ मटका एकदम बेस्ट छ यहाँको। हजुर।
किन तपाईँलाई यहाँको चिया हुन्छ नि, धेरै जिन्दगीमा धेरै चिया खानुभयो, यो चिया चाहिँ
हजुर। स्पेसल छ नि त यहाँ, अब छुट्टै छ क्या अरू ठाउँमा भन्दा, त्यही भएर नर्मल टी जस्तो छैन नि त यहाँ, त्यही भएर स्पेसल चिया भएर आउँछौँ त क्या जहिले पनि, त्यही भएर।
यहाँ अब धेरै मिठो छ, धेरै प्रकारको पाउँछ टीहरू, लाइक पाइनएप्पल टी, ओरेन्ज टीहरू पाउँछ होइन।
गजब चाहिँ कुन लाग्यो तपाईँलाई?
गजब त मट्कै हो दाइ, स्पेसल मट्का हो होइन। अब राम्रो हुन्छ, नरिवल हालेको हुन्छ, मिठो हुन्छ, त्यही हो। भनिदेऊ।
त्यही मटका एकदम मिठो छ यताको। अनि यता आउनु it's very fun over here. त्यही हो।
कतिचोटि
धेरैचोटि भइसक्यो, अलमोस्ट एभ्री डे भनौँ न। जस्ट ह्याङआउटको लागि राम्रो ठाउँ हो।
जस्तो कि हुन्छ नि, चिया त धेरै प्रकारका बजारमा पाइन्छ, अन्य चिया पसलहरू स्पेसल मान्छे अब कफी खान जाउँ भन्ने हुन्छ नि, कफी टक गरौँ भन्ने हुन्छ नि, यहाँ आउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ यो चियाका परिकारहरू होइन? यहाँ 10 किसिमको चियाहरू पाइँदो रहेछ होइन, यहाँका यङ केटाहरूले गरेका छन् त्यसमा पनि होइन।
बसेर खानालाई रमाइलो हुन्छ, एकदम मिठो छ, त्यही हो दाइ।
मलाई त मट्कै ठिक लाग्छ।
मर्केटिङ
हजुर। सस्तो पनि छ हल्का रिलायबल होइन। हजुर, राम्रो छ।
थोरै भयो जस्तो लागेन?
हजुर।
थोरै चिया भयो जस्तो लागेन?
होइन होइन, ठिकै छ।
ठिक छ।
हजुर, राम्रै छ।
जिन्दगीमा धेरै चिया खानुभयो,
हजुर, खाइरहेको चिया नर्मली।
यहाँको चिया चाहिँ कस्तो लाग्यो?
यहाँको राम्रै छ, मिठै छ। हजुर।
कपको बारेमा केही भन्नु छ?
ट्रेडिसनल टाइपको। हजुर हजुर, ठाउँहरू राम्रो छ।
यहाँको चिया चाहिँ अरू ठाउँको भन्दा बेग्लै नै होइन, स्वादिलो, मिठो अनि अरू ठाउँको भन्दा धेरै नै भिन्नता पाएको कारणले गर्दा चाहिँ हप्तामा एक दुईचोटि हामी चाहिँ यहाँ भिजिट गर्न आउँछौँ। एकदमै राम्रो छ, एकदमै मिठो छ। जस अरू ठाउँको तुलनामा भन्दा पनि धेरै नै स्वादिष्ट भएको कारणले चाहिँ हामी यहाँ आइ नै रहन्छौँ।
तपाईँ पटक पटक आइरहनु भएको छ चियाघर, के चिजले तानेको?
हजुर। जुन मैले चाहिँ यहाँ आइकन खाएको भनेको मटका चिया भन्ने खान्छु होइन, त्यो जुन मसलाले गर्दा चाहिँ एकदमै स्वादिष्ट, जिब्रोमा एनी टाइम त्यो बसिराख्ने, अरू चियाको तुलनामा चाहिँ धेरै नै स्वादिलो भएको कारणले हो।
तपाईँ जस्तै युवाहरूले सुरुवात गर्नुभएको रहेछ यो, केही भन्नु छ तपाईँलाई?
धेरै नै राम्रो नेपालमा भएको कति कुराहरू, जस्तै हाम्रो यो मटका जुन छ यो अरू ठाउँमा चाहिँ नर्मल गिलासहरूमा दिन्छ, यहाँको धेरै उपयोग भएको छ, नेपालको साधन स्रोतहरूको उपयोग भएको कारण चाहिँ खुसी लागेको छ मलाई। यहाँ नजिकै एरियामा यति राम्रो व्यवस्थित पाराले बनाउनु भएको छ होइन। कस्टमर हामी चाहिँ एकदमै रमाइलो खुसी भएको छौँ यो कारणले, हामीलाई नजिकै व्यवस्थित बनाएको कारणले चाहिँ राम्रो लागिरहेछ।
मेरो चाहिँ आज फर्स्ट टाइम हो होइन। म चाहिँ अब यतातिरको साथीहरूले चियाघरको बारेमा धेरै भन्यो कि, अनि म चाहिँ निकै छ अहिले होइन।
ए चर्चा निकै छ यसको।
म जरुरी बस्छु। आज चाहिँ अब बहिनीले फर्स्ट टाइम यता जाउँ न भन्ने कुरा गरेर जाउँ न त चिया खाइदिउँ, जता गए नि चिया नै खाने हो अहिले यङ केटाहरूले बढी खाने नै गफको तालमा खाने नै बढी चिया नै हो। धेरै ठाउँमा चिया खाँदै हिँड्छौँ, यहाँ पनि टेस्ट गरौँ न कस्तो रहेछ भनेर फर्स्ट टाइम ट्राई गर्न आउँदैछु आज।
यो मसला मिल्क हजुर।
मसला अरू कुन कुन टेस्ट गर्नुभएको छ?
यहाँको अरेन्ज टी पनि राम्रो छ, यहाँको मटका पनि राम्रै छ हजुर।
कतिचोटि यो कतिचोटि हो तपाईँको?
हजुर, यो खै गनेर थाहा छैन।
ए रेगुलर हुनुहुन्छ?
हजुर हजुर, रेगुलर हो यहाँ, डेली नै बेलुका साँझ भएपछि।
रेगुलर हुनुहुन्छ तपाईँ? हजुर।
चिया बेच्ने तरिका पनि केही डिफ्रेन्ट तरिकाले गर्दै हुनुहुन्छ, त्यो चाहिँ नि राम्रो लाग्छ। यहाँको यो मसलै अलिक डिफ्रेन्ट छ, मसला अनि दुध र पानीको क्वान्टिटी हाल्ने क्वान्टिटीहरू एकदमै डिफ्रेन्ट छ अरू ठाउँभन्दा भनौँ।
मलाई थाहा थिएन कि यहाँ चिया घर छ भनेर, मेरो घर यति नजिकै हो। अनि उसले चाहिँ मलाई भन्यो कि चिया घर जाऊँ भन्यो होइन। अब कति मान्छेले चाहिँ एउटा नाम मात्र राखेको हुन्छ नि त, अब नाम एउटा हुन्छ अनि त्यहाँ पाउने चिज अर्कै हुन्छ। तर यहाँ आउँदाखेरि चाहिँ चिया घर भनेको चिया नै पाउने रहेछ कि। चिया पनि अब पहिलो दिन आउँदाखेरि टेस्ट गर्दाखेरि त्यो मलाई मिठो पनि लाग्यो। अरू ठाउँमा गएर खानुभन्दा बरु यहाँ आएर खानु राम्रो जस्तो लाग्यो त्यो बेलामा चाहिँ मलाई।
कुन खानुभयो पहिले चाहिँ?
मैले यही नै खाएँ, म जहिले पनि यही नै यो मसला उनै खान्छु धेरै जस्तो चाहिँ यही हजुर।
अलिकति चिया पसल भन्ने बित्तिकै मान्छेले होइन अलिकति चिया पसल अथवा चियाघर अथवा चिया सामान्यतया मानिसहरूले त्यही एउटा होइन सानो कन्जेस्टेड एरियामा सानो ठाउँमा होइन त्यो सोचिराखेका हुन्छ। तपाईँ चाहिँ एउटा यति राम्रो डेकोरेसनमा एउटा चियाघर सुरुवात भएकोमा, तपाईँ जस्तै युवाले सुरुवात गरेकोमा केही फिडब्याक छ?
अब एउटा के छ भने अब युवाहरूले यस्तो गर्नु राम्रो पनि हो एक किसिमले हेर्दा। अब कति मान्छे बाहिर जान्छन्, के के गर्छन्, अब उहाँहरूले चाहिँ यिनी के नयाँ एउटा चाहिँ एउटा स्किमै भनौँ न, जस्तो कि एउटा चाहिँ अब यो ठाउँमा चाहिँ यो कुरा राख्दा ठिक हुन्छ कि उहाँहरूले एउटा लोकेट पनि गर्नुभयो नि त। अब त्यो गर्दा अब उहाँहरूले अब राम्रो काम गर्नु भएको छ होइन। अब हामीले यसको चाहिँ अब उहाँहरूलाई चाहिँ राम्रै कुरा। अब जस्तै कि अब के हुन्छ भने अब कति ठाउँमा चाहिँ अब हामीले यहाँ चिया खान आउँछौँ, अब साथीहरूमा आउँदाखेरि चाहिँ अब दिनभरिको कुराहरू पनि सेयर हुन्छ नि त। अरू कुनै ठाउँमा मास हुन्छ, धेरै मान्छे हुन्छन्, त्यहाँ गएर कुनै कुनै कुरा गर्न नमिल्ने हुन्छ, पर्सनल कुरा हुन्छ नि त। मैले भनेको नराम्रो कुरा चाहिँ भन्न खोजेको जस्तै कि पर्सनल कुरा साथीभाइको बिच हुन्छ नि त। अब अरू ठाउँमा गएर कन्जस्टेड एरिया हुन्छ, त्यहाँ गएर कुरा गर्नै नमिल्ने हुन्छ कि। अब साथी साथी बिचको कुरा हुन्छ होइन, घराइसी कुरा हुन्छ आफ्नो। अब यहाँ चाहिँ त्यो गर्नलाई सहज पनि छ, अब एकदमै राम्रो ठाउँ छ भनौँ न यसलाई चाहिँ, मैले चाहिँ त्यो रूपमा लिन्छु अब।
स्ट्यान्डर्ड कफी हाउसहरूमा छिर्दाखेरि त्यहाँको एक्सपेन्स, त्यहाँको होइन उनीहरूले सेवा सुविधा गरे बापतको चार्जहरू पनि महँगो हुन्छ। यहाँ चाहिँ अलिकति युवाहरूको भित्री कुरा पनि बुझिए जस्तो लाग्यो क्या?
त्यो चाहिँ त्यो पनि हो। हजुर हजुर। अब तपाईँको चाहिँ कस्तो हुन्छ भने अब विभिन्न ठाउँमा छिरिन्छ होइन, अब दिनमा कहिले कहीँ छिरिन्छ, कहिले कहाँ छिरिन्छ। अब यहाँ चाहिँ घर नजिक पनि भयो कि हामीलाई, घर नजिक पनि भयो, अब सुइटेबल प्लेस पनि छ भनौँ न, सुइटेबल प्लेस पनि छ, अब टाढा जानु परेन हामी।
मलाई यहाँको मसला टी राम्रो लाग्छ।
यहाँ के चिज चाहिँ तपाईँलाई मन पर्यो जसको लागि तपाईँ पटक पटक आइरहनु भएको छ?
यहाँको अरूभन्दा पनि हामी जस्तो यङ एडल्टहरूको लागि चाहिँ अलि डेकोरेटिभ अनि साथीहरूसँग ग्यादरिङ गर्ने खालको अलि।
टेस्ट दामी छ क्या हुन्छ नि, विथ कोकोनट सही छ।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।